स्पेशल अचार बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू: उसिनेको आलु, काँक्रा, बफ्याएको मोटर, छोप, लसुन अदुवाको पेस्ट, नुन, खोर्सानी, बेसार, मसला, अमिलो, तेल तताएर चाहिँ मेथी, बेसार पेस्ट लगाएर मिक्स गर्ने र मजाले चलाएपछि अन्तिममा चाहिँ सबैले मजाले चलाएर मिक्स गरेपछि चाहिँ अर्ग्यानिक अचार तयार हुन्छ। यसरी घरमै हजुरहरूले चाहिँ यदि सामग्री तयार गरेर चाहिँ स्पेसल अर्ग्यानिक अचार चाहिँ बनाउन सक्नुहुन्छ। आफ्नो स्वाद अनुसारको खोर्सानी, नुन, अमिलो लगाएर यहाँले चाहिँ मिक्स गरेर मजाले चलाएपछि चाहिँ अर्ग्यानिक अचार तयार हुन्छ। भिडियो अन्तिमसम्म हेरेर चाहिँ यहाँले चाहिँ कसरी यो यस्तो अचार बनाउने भन्ने तरिका चाहिँ सिक्न सक्नुहुन्छ। र यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोला। मेरो च्यानल एन्टरटेनमेन्ट एन्ड भ्लग्सलाई। आलु, काँक्रा, यहाँ मटर यहाँ छ। अब यहाँ चाहिँ हामीले खोर्सानी पनि मिक्स गरेका छौँ। अब अरू नै सामानहरू यहाँ हामीले मिक्स गर्न बाँकी छ। यहाँहरूले चाहिँ स्पेसल टेस्टी अचार चाहिँ बनाउने तरिका चाहिँ यो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। रहेका छौँ। यसरी हामीले यहाँ कराही तताएर चाहिँ ग्यासमा कराही बसाएर यहाँ तेल लगाएका छौँ। अब तेलमा चाहिँ अन्य सामानहरू मेथीदेखि लिएर हामी चाहिँ यसरी झान्न अब यसरी तयारी अवस्थामा रहेका छौँ। अब यसरी हामीले मसला पनि लगाइसकेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। लगाएर हामीले कालो बनाएका छौँ। अब त्यसपछि हामी बेसार लगाइरहेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। यसो बेसार लगायौँ, यसरी मसला पनि लगायौँ, मसला छोप पनि लगाएको छौँ। अब त्योमाथि हामीले यहाँ चाहिँ छोप पनि लगाएको छौँ। यो छोप है, यो यहाँले हेर्न सक्नुहुन्छ छोप छ। गोलिराखेका छौँ। अचार चाहिँ झार्ने तयारीको अवस्थामा रहेको छ। सबै थोक हामीले के के लगाएका छौँ त्यहाँ हामीले भन्दाखेरि बेसार लगायौँ, त्यसपछि मसला लगायौँ, अनि खोर्सानी अनि चाहिँ मेथीहरू लगाएर यसरी हामीले चाहिँ अचार झार्ने तयारीमा छौँ। यसरी हामीले अचारमा मिक्स गऱ्यौँ, सबै थोक हामीले मिक्स गरिसकेका छौँ। अब हामीले यहाँ मटर लगाउनु बाँकी छ, मटर लगाउँछौँ भने लगाउनुपर्छ। यो चाहिँ तेलसहित अरू चिजहरू मिसाएर हामीले यहाँ अचार यसरी झान्न तयारी गरिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यसरी। अब यसो हामीले मटर चाहिँ बफाइरहेका छौँ। अब मटर बफ्याएर ल्याएर चाहिँ यहाँ मिक्स गर्ने तयारीमा छौँ। यस्तो स्वरूप भइसकेको छ अचारको, मिक्स गर्न बाँकी छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। बफ्याएर ल्याएर चाहिँ हामीले यसरी मिक्स गरिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यसरी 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 मिक्स गरिरहेका छौँ। यस्तो खालको तयारीमा अवस्थामा रहेको छ स्वादिष्ट अचार। यहाँहरूले आफ्नै घरमा बनाउन सक्नुहुन्छ अर्ग्यानिक अचार। हेर्नु अवश्य चाहिँ तरिका हेरेर चाहिँ आफ्नो घरमा पनि बनाउनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँले नुन यसरी हामीले यति लगाएको छौँ, कतिले आवश्यक पर्छ, कस्तो खान मन लाग्नुहुन्छ, कतिको चर्को अथवा चाहिँ बिलिनो कस्तो खानुहुन्छ, त्यस्तै चाहिँ यहाँले यसरी यसरी चाहिँ हजुरले उ गर्न सक्नुहुन्छ। यसरी चाहिँ उ गर्ने। हामीले अब अमिलो लगाउन बाँकी छ, नुन लगाइदिएछौँ। हजुरले चाहिँ आफ्नो इच्छाअनुसार, आफ्नो आवश्यकता अनुसार चाहिँ आफ्नो टेस्टको अनुसार चाहिँ यहाँले नुन लगाएर गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले अमिलो, हामीसँग चाहिँ अमिलो छ, प्योर अमिलो छ। प्योर अमिलो चाहिँ यहाँले कति दुई चाहिँ आफ्नो इच्छाअनुसार कति अमिलो खान मनपर्छ त्यति अनुसार चाहिँ यहाँले अमिलो लगाउन सक्नुहुन्छ। अब हाम्रो अचार रेडी हुन आँटिसक्यो, मुखैमा पानी आइसक्यो, यहाँलाई पनि मुखमा पानी आइसक्यो होला अवश्य पनि। अब हामी यहाँ यसलाई मोल्न बाँकी छौँ। ल अब यसरी हामीले मोलिरहेका छौँ, यहाँले चाहिँ यसरी मोलिरहेका छौँ। मिक्स गर्नुपर्छ सबै थोक। अब चाहिँ सबैतिर लागोस् भनेर चाहिँ हामीले यसरी मिक्स गरिरहेका छौँ। यहाँले चाहिँ आफ्नै हातले चाहिँ यसरी मिक्स गर्न सक्नुहुन्छ, मजाले चलाउन सक्नुहुन्छ र सबै थोक चाहिँ सबैतिर चाहिँ लागोस् भन्ने हिसाबले चाहिँ यहाँले यसरी गर्न सक्नुहुन्छ। यस्तो यस्तो भइसक्यो, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ सबै थोकहरू हामीले मिक्स गरेर चाहिँ अब अचार रेडी हुन आँटिसक्यो। सबै मिक्स गर्दैछौँ है त, हामी मिक्स गरिराखेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ, मजाले हातले चाहिँ यहाँले मिक्स गर्न सक्नुहुन्छ, सबै थोक लगाएर सबैतिर लागोस् भनेर।
चाहिँ चिसो पानी लगाउँदैछौँ हल्का, हामी हल्का खोच्याइन्छ थोरै। यसरी चिसो पानी लगाइरहेको छौँ, यहाँले हेर्न सक्नुहुन्छ। अझै गर्नको लागि चाहिँ सबै थोक मिक्स गर्नको लागि चाहिँ हामीले चिसो पानी लगाइरहेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। यसरी चिसो पानी हामीले चाहिँ यहाँ लगाइसक्यौँ। यस्तो स्वरूप भइसक्यो अचारको, यहाँले हेर्न सक्नुहुन्छ। यस्तो स्वरूप भयो अचार। अब चाहिँ हाम्रो अचार बनाएर रेडी भइसक्यो। चाख्नु तरिका खै कस्तो भएको छ। वाउ, दामी भएछ, दामी, मुखै रसाउने। यहाँले पनि यस्तो अचार, अर्ग्यानिक अचार आफ्नो चाहिँ घरमा बनाउन सक्नुहुन्छ। यसको लागि चाहिने भनेको सुरुमा तपाईँले चाहिँ आलु उसिनेर चाहिँ तयारी गर्नु पऱ्यो तासेर। त्यसपछि काँक्रा लिएर काँक्रा कटाउनु पऱ्यो, काट्नु पऱ्यो। काँक्रा काटिसकेपछि अलिकति मटर बेलुकै भिजाएर चाहिँ बफ्याउने। बफ्याइसकेपछि यसमा आवश्यक पर्ने चिजहरू, जस्तो अचारको लागि आवश्यक पर्ने चिजहरू सबै तपाईँले चाहिँ खोर्सानी, त्यसपछि मसला, त्यसपछि यता के अरे छोपहरू लगायत सबै लगाएर चाहिँ यहाँले यसरी यो चाहिँ अचार आफ्नो घरमा अर्ग्यानिक अचार चाहिँ बनाउन सक्नुहुन्छ। खोर्सानी आफ्नो आवश्यकता अनुसार यहाँले खान सक्नुहुन्छ। यसको लागि आवश्यक पर्ने सबै सामग्रीहरू यहाँले सुरुमा तयारी गरेर चाहिँ यहाँले गर्न सक्नुहुन्छ। अचारको लागि के के सामान चाहिन्छ भनिदिनु पर्यो।
पहिले आलु उसिन्नु पर्यो।
हजुर।
त्यसपछि काँक्रा काट्नु पर्यो।
हजुर।
मटर बफ्याउनु पर्यो।
हजुर।
अनि तिनवटा चिज हालेपछि त्यस पछाडि छोप चाहियो, अमिलो चाहियो, नुन चाहियो, अनि तेल झान्नु पर्यो मेथी हालेर। अनि के अरे मेथी बेसार, मेथी हालेपछि बेसार हाल्ने, त्यस पछाडि मसला हाल्ने, अनि लसुन अदुवाको पेस्ट पनि हाल्ने, अनि त्यसपछि झान्ने, अनि मोल्ने, झट्ट अचार भइगयो। त्यस पछाडि धनियाँ र आफूले इच्छा अनुसारको प्याज पनि लाउन मिल्छ, लाउन सक्नुहुन्छ। अनि स्पेसल हुन्छ काँक्रा र आलु मटरको अचार।
घरमै बनेको अर्ग्यानिक अचार। धन्यवाद हजुरलाई।